भनेर यहाँ पो
दुनोट त दिनुभयो, अब गोजीमा सुक्को छैन।
कसैले दया गरेर दिएको खानेकुरा टप्प टिपेर खाने जमाना कहाँ छ र साउनी?
अब तपाईँलाई बिस्तारै पोल्दै जान्छ, अहिले उडाउनुहोस्।
के गर्नुभएको?
मलाई त मेहनत गरेर कमाएको पैसाले किनेको पानी नै ठिक लाग्छ।
घरभित्र जे थियो ठिकै थियो, यस्तो कुरा घर बाहिर आउँदा लाज मान्नु भएन।
यो भारी इन्द्रचोकसम्म पुर्याइदेऊ न, यी ज्याला पनि लिनु।
म आज गरिब भएकै कारणले फसे बाबु।
पिर नगर्नुहोस् काका।
भरिया।
बिर्खे, त कपडाको पोको बोकेर पो आइछस् त। घरपट्टिले कोठाबाट निकालिदिए कि क्या हो?
म त्यो कोठामा एक्लै बस्नै सकिनँ काका, त्यही भएर तपाईँहरूसँगै बस्न आएको।
ए ल ल आइज।
अब हामीसँग बस्न आएर के गर्छौ बिर्खे दाइ? खानालाई एक डेढ चामलको दाना छैन, भाडा नतिरेको महिनौ भइसक्यो। हामीलाई नै कुन दिन घरपेटीले गरेर तेरा निकाल्ने हो थाहा छैन।
त्यही त, यस्तो ठाउँमा बस्न आएर तैँले के पाउँछस् बिर्खे?
म एउटा बाउले छोरालाई दिने माया पाउँछु भनेर आएको काका। लिनुहोस् काका, लिनुहोस् न, लिनुहोस्, लिनुहोस् भनेको। पसलमा गएर चामल र तिउन ल्याउनु होला। अनि झिल्के, भात पाकुन्जेल चोकतिर जाउँ, कतै फाटाफुट्टा काम आइहाल्छ कि।
जाउँ न त जाउँ।
यहाँ छ यी।
अरू के दिउँ कि?
एक मुठी साग दिनु न।
एक मुठी लिनुहोस्। 120 भयो है।
हस्
ल भयो। ल लिनुहोस् पैसा है तपाईँको।
हस्।
अङ्कल के ल्याउनु भएको? चामल?
चामल तरकारी घरमा पाहुना आएछन्।
तपाईँको कोठामा बस्न आएको मान्छे तपाईँको पाहुना होइन अङ्कल। ऊ हाम्रोमा आउँदा एउटा डसनाको पोको लिएर आएको थियो।
नमस्कार साउनी, लिनुहोस् रत्ने काकाको कोठाको भाडा।
उसको पैसा तिमीले किन दिनु पर्यो?
मैले उहाँलाई ऋण तिर्नु थियो, धेरै अगाडि लिएको पैसा भएर उहाँलाई दिँदा रिसाउनुहुन्छ कि भनेर हजुरलाई ल्याएर दिएको। ल अहिले म गएँ हजुर।
अनि जाँदा त्यो पोको उसले सँगै लिएर गयो। उसको अनुहार हेर्दा उसले त्यो पैसा तपाईँलाई तिर्नु थिएन अङ्कल, तपाईँलाई सहयोग गरिरहेको देखिन्थ्यो।
जसले मेरो लागि यति धेरै सोध्छ, मैले उसैको लागि आजसम्म केही सोचिनँ। हुन त एउटा मान्छेको मनभित्र भगवान बस्छन् भन्ने कुरा कसले सिकाएर मलाई?
यो अन्तर्राष्ट्रिय स्तरकै सुरुङ मार्ग चाहिँ राणाकालमै बनिएको छ भनेर कुनै किताबमा त पढिएन त हो बिर्खे दाजु।
यस्तो गल्ली त यहाँ कति छन् कति छन्, बिस्तारै थाहा पाउँछ। चुप्ला हिँड।
अन्त टाढा रहेछ र भने।
त्यही त टाढा भएर त तिमीहरूलाई लगाएको त। नजिक भए त हामी आफै ल्याइहाल्थ्यौँ नि। ल ज्याला लिनुहोस्, फेरि फेरि काम पर्दा बोलाउँछु नि, आउनु पर्छ नि।
ए हस्, कति राम्रो छ बिर्खे दाजु, फेरि पनि हस्।
हस्।
ए जाउँ। ए डबल दाइ, हिँड्नुहोस् बसेर चिया खाउँ। कति खाने यो मन्दिरको पिँढीमा बसेर बिडी पनि। जाउँ। बुढा लोसौला नि फेरि।
साउनी, 3 कप चिया मिठो ल्याउनु न, कस्तो जाडो भयो।
यो मिठो भनेको चाहिँ कस्तो हो र?
दुधमा चिनी बढी पानी कम हालेर बनाउनु न। अब यी साउनीले चौलानी जस्तो चिया बेचेर काठमाडौँमा घरै बनाउने जस्तो छ।
अहिले त अलिक बाक्लो आयो नि चिया।
खाएर हेर्नु, पातलो रहेछ भने मैदा मिसाइदिउँला।
अबे
बोली साध्यै छैन, पैसा त गिलास लिन आउँदा लय हुन्छ होला नि।
हुन्छ हुन्छ, कहिले नै चिया र पैसा सँगै दिए जस्तो।
ए
खान्न झन् नुन लाग्यो ठुट्ट। चिसो बढेर होला दाजु।
खाना पाक्यो, तिम्रो चाँडो आऊ।
हस् हस् हस्, 2 मिनट भात पाक्यो रे।
हो र, ल त। ए दाजु, हामी त खाना खानु लाग्यो।
ल ल जा, म पनि चोकतिर जान्छु।
ल जाऊ है। एकछिन बा।
यो नि मसाइ पखालाई। ल ल।
बिर्खे भाइ, भाँडा धुँदै? हुन त रत्न दाई पहिलाको कुरा सम्झेर मसँग रिसाउनु भयो होला, आफ्नै बहिनी सम्झेर माफ गरिदिनुहोस् है।
तपाईँकै घरमा बसेर चित्त दुखाएर कहाँ साध्य हुन्छ र साउनी? तपाईँको भन्दा पनि मै माथि जानु गल्ती थियो।
म त तपाईँसँग एउटा सानो सल्लाह गरौँ कि भनेर नि।
के सल्लाह हो भन्नु न।
अब तपाईँहरू तिनजना बस्ने हो?
अब एउटालाई समस्या पर्दा अर्को टुलु टुलु हेरेर बस्न सकिँदैन हजुर। चार प्रहर रात सुत्ने त हो नि। अब हामी एकै ठाउँमा बस्छौँ।
ल, दुईजना बस्ने भनेर लिएको रुममा तिनजना बस्दा त साँघुरो पनि होला नि, हो हल्ला पनि होला, दायाँ बायाँ बस्ने कोठाकाहरूलाई डिस्टर्ब पनि हुनसक्छ नि।
हामी त्यही राति सुत्नको लागि त आउँछौँ नि, राति हुँदो के हल्ला गर्नु र? हामी पनि त कुरो बुझ्छौँ नि।
कुरा हो हल्लाको मात्र होइन नि दाइ, बत्ती लामो समयसम्म बाल्नुपर्छ, पानी धेरै खर्च हुन्छ, टोइलेटमा पनि समस्या हुन्छ। कुरा त बुझ्नु पर्यो नि।
होइन घरपेटी साउनी, अब हामी पनि आफै बसेको घरलाई कसरी अप्ठ्यारो पार्छौँ र, मिलेर सफा गरिहाल्छौँ।
तिमीहरू नै यस्तो भन्छौ भने म पनि मान्न तयार छु, तर एउटा शर्तमा।
के चाहिँ शर्त हो?
तपाईँहरूको कोठाको भाडा 4000बाट बढेर अबदेखि 5000 हुन्छ। यसलाई हेर्दाखेरि मात्रै बढेको जस्तो देखेको, भाडा त झन् घटेको छ नि। एउटाको भागमा 2000 पर्थ्यो पहिला, अब त भाडा घटेर 1700 मात्रै पर्ने भयो। अनि भाडा घटेन त?
तपाईँले भनेको कुरा हामीले कहिले पो नाइ भनेका छौँ र? ठिकै छ, भाँडा बढाएरै दिउँला।
ल ल ठिक छ, अब त्यही अनुसार हुने भयो है त। ल म गएँ।
अब फुत्त छोडेर जाउँ भने घरपति अर्को कोठै भेटिँदैन, नजाउँ भने घरबेटीले राम्ररी बस्नु दिने जस्तो छैन।
जे भए नि ओत लाग्ने ठाउँ दिएकै छिन्, छोडिदिनुहोस् काका।
जे गरे नि आफ्नो व्यथा आफैसँग हो। जाउँ भित्र बा।
ल जाउँ।
अब पर गएर नि घामै ताप्ने त होला नि। हेलो, हजुर हजुर, कहाँ पुर्याउनु पर्ने रे? ए डल्लु, ल हुन्छ म आइहालेँ। ल हस् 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 हस्। बा मलाई त एउटा डल्लु पुर्याउनु पर्ने काम आयो, म लाग्छु है। ल
आज चाहिँ यो खाली भएछ ल। बसौँ काका।
बिडी छ?
मसँग नि छैन काका, लिनुहोस्, यसको किनेर ल्याउनुहोस्, लिनुहोस्।
आफ्नै छोराले पनि यति गर्दैन त कुन जन्मको सन्तान थिइस् बिर्खे?
हेत्तेरिका काका, यही जन्मको हो भनेर भन्ठान्नुहोस् न। सानो सानो कुरामा किन चिन्ता लिनुहुन्छ?
सानो सानो कुराले मन छुन्छ बिर्खे।
बिरामी हुनुहुन्छ, धेरै चिन्ता नलिनुहोस्, आफ्नो ख्याल राख्नुहोस्।
एउटा बिडी दिनु।
काका,
मेरो केही गल्ती छैन, उता काका लडिरहनु भएको छ, मलाई केही नगरिदिनुहोस्, उहाँलाई हस्पिटल लिएर जानुपर्छ, मलाई माफ गरिदिनुहोस् हजुर।
खुट्टा समात्ने, माफ माग्ने, म त दिन्न केटा हो, तिमीहरूले दिन्छौ कि? माफी चाहिने, पाइस माफी। जाऊ केटा हो।
ल सकी हजुरको सामान।
पुग्यो?
हजुर
ल
झिल्के, यहाँ काकालाई बनिरहेको घरको छतबाट इँटा खसेर टाउको फुटेर मैले हस्पिटल ल्याएको छु।
कुन हस्पिटलमा छौ?
वीर हस्पिटलमा। त कहाँ छस्? तुरुन्तै यहाँ आइज।
ल ल ल, म आइहालेँ।
हजुरलाई के भयो हो?
इँटा खसेर लायो हो काकालाई।
बा।
धेरै खतरा भएको छैन, सामान्य छ, लिएर गएको आउँछ है।
बिस्तारै उठ्नु त।
यहाँ सुन्नु त, यो औषधि किनेर खुवाउनु है, केयर पनि गर्नु है बुवालाई।
हस् हस् हस्।
ए
बिस्तारै बिस्तारै।
है, म यो बाँध्दैछु।
त्यो कागज बोक्यौ नि?
मैले हालेँ। काका, म औषधि लिएर आउँछु है। काकालाई बिस्तारै लिएर जाँदै गर है।
ल बा, मेरो त राम्रो छुँदैछ नि भित्र। राम्रो म लिएर आउँछु एकैछिन है ल। गर्दैन।